समादरणीय सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै षट्तिला एकादशीको व्रतकथा वाचन गर्न गइरहेछु। सर्वप्रथम भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी एकादशीको व्रतकथा श्रवण गर्नेछौँ। सशङ्ख चक्रम सकरीटकुण्डलं सपीतवस्त्रं सरसिरुहेक्षणं सहारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। दालव्य ऋषिले पुलस्त्य ऋषिसँग भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू प्राय ब्रह्महत्या आदि पापले युक्त भएका हुन्छन्। हे भगवान, कुन चाहिँ त्यस्तो दान या पुण्य छ जसका कारण सानोभन्दा पनि सानो थोरै दानले पनि सजिलैसित सबै पाप नाश होउन्? पुलस्त्य ऋषिले भन्नुभयो, हे महाभाग, यसको सर्वोत्तम उपाय म भन्दछु, सुन्नुहोस्। माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीका दिन शुद्ध भई व्रतीले संयमपूर्वक गाईको गोबरलाई भुइँमा झर्न नदिई ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिलाएर डल्ला बनाउनु। ती डल्ला 108वटा बनाउनु। त्यसपछि षट्तिला एकादशीको व्रत लिनु। हे मुनि, अब त्यस व्रतमा गर्नुपर्ने विधानबारे पनि ध्यानपूर्वक सुन्नुहोस्। सर्वप्रथम त स्नानादिबाट निवृत्त भई भगवान दामोदरको पूजा गर्नु, एकादशीको कथा पढ्नु वा सुन्नु, रातमा जागराम गर्नु र रातमा नै ती 108 डल्लाले हवन पनि गर्नु। विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गरी अर्घ्यपात्र उठाई पूर्वभर्गी प्रार्थना गर्नु कि हे दयालु, हे कृष्ण, हे परमेश्वर, संसाररूपी समुद्रमा डुबेको म माथि प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, तपाईलाई नमस्कार छ। हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि ब्राह्मणलाई पूजा गरेर छाता, जुत्ता, वस्त्र आदि दान गरिदिनु। साथै जल भरिएको घडा पनि दान गरिदिनु। हात जोडेर श्रीकृष्ण मेरो उप प्रसन्न हुनुहोस् भन्दै प्रार्थना गर्नु। हे द्विजोत्तम, शक्ति अनुसार सकी कैले गाई पनि दान गर्नुपर्दछ। हे द्विजश्रेष्ठ, त्यसै अवसरमा तिल भरिएको पात्र पनि दान गरिदिनु। साथै एक तिल मिलेको जलले नुहाउनु, 2 तिल पिसेर बनाएको पिना लगाउनु, 3 तिल हवन गर्नु, 4 तिल मिलेको पानी पिउनु, 5 तिल खानु र 6 तिल दान गर्नु। यति 6 काम गर्नाले सबै पापहरू नाश हुनेछन्। एक दिन नारदजीले षट्तिला एकादशीको महिमाबारे जिज्ञासा राख्दा भगवान श्रीकृष्णले भन्नुभएको थियो, हे ब्राह्मण नारद, धेरै अघिको कुरा हो। मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सबै व्रत गर्ने गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्थिन् र सर्वदा मेरो भक्ति गर्थिन्। ती बुद्धिमती ब्राह्मणीले दीन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँजसो केही न केही दान दिने गर्थिन्। व्रत दान गर्दा गर्दा उनको शरीर दुर्बल भइसकेको थियो, किन्तु उनले भिक्षा माग्ने भिक्षुकलाई कहिल्यै भिक्षा दिएनन्। उनको कुरा बुझ्न एक दिन म स्वयं पनि जटाधारीको वेशमा भिक्षा माग्न भनेर उनको समीपमा पुगेँ, तर त्यहाँ मैले पनि भिक्षा पाइनँ। उल्टै मसँग अनेक प्रश्न गरी टारिदिइन्। मैले फेरि पनि भिक्षा मागेँ, तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्रमा हिले माटोका डल्लाहरू राखिदिइन्। हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले स्वर्गमा आइन्। हे विप्रर्षि नारद, माटोको डल्लो भिक्षा दिएका प्रभावले उनले स्वर्गमा पनि अत्यन्त सुन्दर घर त पाइन्, तर त्यो घर धन धान्यादिले युक्त नभएको रित्तो थियो। हे नारद, तब त्यस घरबाट निस्केर सोझै म भएको ठाउँमा आइन् र भयङ्कर क्रोधले मुरमुरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरू र अनेक प्रकारका उपवासहरू गरेँ, भगवान विष्णुको पूजा गरेँ, तर पनि हे जनार्दन, यहाँ मेरो घरमा मैले केही पनि देख्दिनँ। हे नारद, तब मैले उनलाई जसरी आएकी हौ त्यसै गरी आफ्नो घर जाऊ। उहाँ देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउनेछन्। त्यति बेला तिमीले षट्तिला एकादशीको पुण्य माग्नु। जब उनीहरूले षट्तिला एकादशीको पुण्य देलान् तब मात्र ढोका खोलिदिनु। मैले उनलाई यति भनेपछि जब ती ब्राह्मणी गइन् तब हे नारद, उसी समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे।
उनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ, तसर्थ हे सुन्दरी, तिमीलाई हामी हेर्दैछौँ, तिमी ढोका उघार। उनीहरूले यसो भन्दा ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै इच्छा छ भने पहिला मलाई षटतिला एकादशीको पुण्य दिने वाचा गर्नुहोस्। उनले यसो भन्दा षट्तिलाको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। तब त्यहाँ एउटीले म मानुषीलाई हेर्छु, बरु म षट्तिला एकादशीको पुण्य दिन्छु भनेर वाचा गरिन्। तब तिनीहरूले दैलो उघारेर ती मानुषीलाई देखे। ती हेरिरहँ जस्ती अत्यन्त राम्री थिइन्। जब उनलाई षट्तिला एकादशीको पुण्य प्राप्त भयो तब त झन उनी अघिकी भन्दा पनि अधिक रूप कान्तिले चहकिली भइन्। षड्तिलाको कृपाले गर्दा हेर्दा हेर्दै उनको सारा घर धन धान्यादिले युक्त भयो। त्यसै कारण हे नारद, धनवान भएर कहिल्यै पनि लोभ गर्नुहुन्न। दीन दुखी र याचकलाई दान पनि गर्नुपर्दछ। आफ्ना धनको शक्ति अनुसार तिल, वस्त्र आदि दान गर्दै रहनुपर्दछ। यसो गर्नाले जन्म जन्मान्तरमा पनि वैभव प्राप्त भइरहन्छ। इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ कृष्ण षट्तिला एकादशी महात्म्यं सम्पूर्णं। हरे नमः।